फेरि कोसेली आइसकेको छ।
तयारी गरेको छु। गट्टा भेट्टायो, बाँदरले खायो भन्दै थियो। अन्डा र आलुको हजुरहरू छक्क पर्नुहुन्छ होला है।
हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अहिले चाहिँ बजिसकेको छ बिहानको 9:30 साथीहरू। अनि गर्मी भन्नुहुन्छ भने नि यति साह्रो गर्मी, यति साह्रो गर्मी कि लास्टै गर्मी भइरहेछ। अनि आज पनि मैले चाहिँ अब बिहानदेखि नै भ्लग स्टार्ट गरेको। अनि आज चाहिँ म के बनाएर खाँदैछु, नर्मली सादा। आज चाहिँ म अचेल चाहिँ मेरो प्रायः भेजिटेबल नै भइरहेछ, के भन्छ के भन्छ त्यही भन्छ। ल साथीहरू, अनि आजको पनि भिडियो सुरुवात भइसकेको छ। अब म खाना पकाउन गइरहेको छु। खाना चाहिँ मैले अलरेडी बसाइसकेको छु। अब म सब्जी पकाउन आँट्दैछु। अनि सब्जीमा आज के बनाएर खान आँट्दैछु हजुरहरूले बाई the title र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। र पनि भिडियो पुरा हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्दै अनि आज चाहिँ स्टार्टिङमै भन्नु पर्यो, हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि यो बेला चाहिँ लास्टै गर्मी हुँदो रहेछ साथीहरू। अनि म त अब यो खानाहरू पकाएर खाएर चाहिँ कहाँ रुखको छहारी मुनि गएर डाँडामा बसेर हावा खानु मन लागिरहेछ, तर त्यस्तो छैन हाम्रोतिर है। अनि त्यही भएर लास्टै बिजोग भइरहेछ गर्मीले। अनि डेली नुहाइ भइरहेछ प्रायः जसो है। अनि अब नुहायो, एकछिनमा नुहायो, एकछिनमै गर्मी भइहाल्छ, त्यस्तै छ। अनि अब चाहिँ मैले चाहिँ खाना बसालिसकेको छु। अनि सब्जी पकाउनुको लागि रेडी गरिरहेको छु। के सब्जी पकाउँछु त हेर्दै जानु होला।
मेरो आजको सब्जी चाहिँ यो बनाउन आँटेको छु। यहाँ कतिवटा छवटा अन्डा छ, दुईवटा आलु। यो आलु चाहिँ ग्रेभीको लागि हो। अनि म चाहिँ अन्डा कसरी पकाएर खान्छु म हजुरहरूलाई देखाउन गइरहेको छु। यो अन्डा चाहिँ अब धेरै तरिकाले बनाएर खान सक्नुहुन्छ तपाईँहरूले है। अनि म चाहिँ आफ्नै तरिकाले मलाई चाहिँ अब के कसरी बनाएर खान्छु हेर्दै जानुहोला। अनि आजको सब्जीमा रहेको छ अन्डा र आलु। अब चाहिँ मैले उसिनिसकेको छु। अब यसलाई चाहिँ केलाउनु पर्ने हुन्छ। सेलिनु दिएको थिएँ, सेलाइ पनि सकेको छ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। स्ट्यान्ड भाँचेर तनाव भयो। यहाँ यसो आलु र अन्डा केलाएको भिडियो बनाऊँ भनेको त स्ट्यान्ड त प्याट्टै पो गयो त। जुगाड गरेको छु आगोले टालेर। अनि यहाँनिर अब यो आलुलाई चाहिँ अन्डाको मात्रै यो गऱ्यो भने चाहिँ त्यस्तो साह्रो ग्रेभी हुँदैन नि त। अनि सो त्यही भएर ग्रेभीको लागि चाहिँ आलु उयो गरेको। अनि यो चाहिँ अन्डालाई चाहिँ अब म मजाले बनाएर खाने हो। म चाहिँ यो अन्डालाई धेरै तरिकाले बनाएर खान्छु क्या साथीहरू, हजुरहरूलाई पनि आउँछ आइडिया है। सबै पर्फेक्ट नै हुनुहुन्छ होला, तर मेरो आइडिया चाहिँ यसरी चाहिँ सायद खानुभएको छैन कि जस्तो लाग्छ। के गर्नु ए, गाह्रो छ कि बनाएर खानुभएको छ कि कमेन्ट गर्नु होला। कसरी बनाएर खान्छु भन्दाखेरिमा चाहिँ अहिले देखाउन गइरहेको छु। यहाँ सुरुमा अन्डा केलाउनु पर्यो नि त, सब्जी केलाउनु पर्यो। ल फाइनली
साथीहरू, म चाहिँ किचनमा आइसकिसकेँ। आज मेरो सब्जीमा छ अन्डा र आलुको तरकारी पकाएर खान आँट्दैछु। खाना मेरो पाकिसकेको छ साथीहरू। अनि मैले चाहिँ अन्डा र आलु चाहिँ आज चाहिँ कसरी पकाएर खान गइरहेको छु भनेर हजुरलाई देखाउन गइरहेको छु। हजुरहरू छक्क पर्नुहुन्छ होला है, छक्क नपरिकन हेर्नु होला। म जस्तो को को हुनुहुन्छ कमेन्ट गर्नु होला है त।
साथीहरू, यो आलु ग्रेभीको लागि यो अन्डा, अनि यो चाहिँ म खाँदिनँ क्या साथीहरू, मलाई मन नपर्ने चाहिँ यो हो। अनि यो चाहिँ म हाल्दिनँ। अनि यसलाई चाहिँ अब म रोस्ट तार्छु। अनि यो चाहिँ ग्रेभीको लागि हो। मैले यहाँ प्याज र टमाटर काटिसकेको छु, एउटा प्याज, दुईवटा टमाटर, अनि त्यसपछि एउटा मसला मेरो अलरेडी छ है। अनि देख्न सक्नुहुन्छ आजको मेरो सब्जीमा यो चाहिँ अब नलाउने भएर यो चाहिँ पर भइरहेछ है। अनि यसरी चाहिँ अब चाहिँ म पकाउन गइरहेको छु। यहाँ तेल तातिसकेको छ। अनि तेल चाहिँ मेरो खरिसकेको छ, छिटो छिटो गर्नुपर्ने हुन्छ।
फेरि जान्छ क्या। लाइट नभइकन चाहिँ फेरि गाह्रो हुन्छ यसरी हेर्दा साथीहरू। अब यसलाई चाहिँ मजाले तार्नुपर्ने हुन्छ। अनि तारेपछि चाहिँ अनि मिठो हुन्छ। तपाईँहरूलाई रानी, अन्डाको रानी मन पर्दैन भने चाहिँ यसरी खान सक्नुहुन्छ बनाएर है। अब यो बोइल गरेकोलाई त्यत्तिकै मसलामा ग्रेभी बनाएर लाएर खाँदा पनि हुन्छ, मिठो हुन्छ। म चाहिँ धेरै तरिकाले कोही बेला चाहिँ अब यसलाई तारेर पनि खान सक्नुहुन्छ, उसिनेर पनि खान सक्नुहुन्छ। यसलाई यसरी रोस्ट गरेर ग्रेभी बनाएर दाल, आलु र यो कसको दाल बनाएर पनि खान सक्नुहुन्छ। तर यो उसिनेकोलाई नै मरमसला टक्क पकायो है। अनि यो अब तपाईँहरूलाई अब तारेको अब कति हेल्थ, कति चाहिँ अब अलिक तेल ज्यादा नखाने हुन्छ नि त, उहाँहरूको लागि चाहिँ तपाईँहरूले यो बोइल गरेको अन्डालाई यसरी नै पिस गर्नु होला। अनि त्यसपछिबाट ग्रेभी मजाले बनाउनु है। अनि ग्रेभी बनाएपछि यत्तिकै यो नतारिकन नै लगाएर पकाएर पनि धनियाँ सनियाँ टक्क हालेर पिरो पिरो बनाएर खानुपर्छ, दामी हुन्छ। तर मलाई चाहिँ यस्तो रोस्ट गरेको मनपर्छ क्या, अनि त्यही भएर। ल, अब मेरो यो अन्डा चाहिँ यत्तिको भयो। अब फेरि तपाईँहरूले त्यो रानी चाहिँ फ्याल्नुभयो भन्नुहुन्छ होला, म फ्याल्दिनँ, कुकुरलाई दिन्छु क्या साथीहरू। म चाहिँ अन्डाको बोक्रा खाने, बोक्राभित्रको सेतो भाग, अनि कुकुरले चाहिँ पहेँलो भाग। अब यत्तिको भयो है, कस्तो देखेको नि। अब यत्तिको भएपछि चाहिँ यसलाई निकालेर यहाँ राख्ने। कस्तै गर्मी छ साथीहरू, गर्मी। ल फाइनली अन्डा पनि मैले तारिसकेँ। अब यही अन्डा तारेकोमै नै म चाहिँ पकाउन गइरहेको छु जिरा र मेथी। जिरा र मेथी खरिसक्यो। अब प्याज यतिको भइसक्यो साथीहरू। अब यसमा म लाउँछु अदुवा लसुनको पेस्ट, अनि अघि दुईटा काटेर राखेको टमाटर, यसमा लगाइदिन्छु बेसार। मान्छे त पर्खिने बेला भइसक्यो, अनि खोलिसक्यो। अब यसलाई चाहिँ एकछिन मजाले पकाउनु पर्ने हुन्छ, ग्रेभी बनाउनु पर्ने हुन्छ है त। यत्तिको ग्रेभी भयो साथीहरू। अब मेरो मरमसला चाहिँ पाकिसक्यो। अब यसमा चाहिँ म आलु र अन्डा लाउँछु। ल, यत्तिको भयो आलु र अन्डा ग्रेभी बनाउनुको लागि। यत्तिको ग्रेभी हालेँ साथीहरू। अनि यहाँ चाहिँ मैले सोप क्या यहाँ पर अब त्यो पोहोर छरेको बारीमा उम्रेको थियो कि नाबो उम्रेको थियो, अनि त्यही भएर यहाँ अब यहाँ चाहिँ तपाईँहरूले धनियाँ पनि लाउनु सक्नुहुन्छ है। म चाहिँ धनियाँ थिएन, धनियाँ सक्यो अनि सोप हालिदिएको। सोप हालिसकेपछि यसलाई पनि एकछिन पकाउनु पर्ने हुन्छ क्या। यो सोपलाई चाहिँ एक सरो छोप्ने, अनि त्यसपछिबाट त पाकिगयो। मलाई चाहिँ अचेल त्यस्तो साह्रो रसहरू खानु मन लाग्दैन कि, अनि त्यही भएर ग्रेभी बनाएको नि साथीहरू। ल चटक्कको भयो। ल यत्तिको भयो। अब एकछिन यसलाई एकचोटि छोपौँ। ल फाइनली मेरो अन्डा र आलुको सब्जी चाहिँ पाकेर भयो रेडी। यस्तो दामी छ है। ग्रेभी मात्रै बनाएको छु साथीहरू। अब चाहिँ म खाना खान्छु है।
ल साथीहरू, मेरो चाहिँ खाना म पकाइसकेँ। कस्तो गर्मी छ क्या साथीहरू, पसिना खल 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 बगिरहेछ है। अनि मैले चाहिँ आज खाना अनि यो अन्डा र आलुको ग्रेभी बनाएको छु। अनि यो चाहिँ आलु र काँक्राको हिजोकै छोप अचार हो। अनि
यो चाहिँ बिग्रिन्छ भनेर हिजो खाएको थिएँ बेलुकी, अनि फ्रिजमा राखेको थिएँ नि त उब्रेर। थोर बनाउनु आउँदैन, एकजना मान्छे भने यति बनाउँछु साथीहरू, अनि राखेको थिएँ। अनि यो फेरि आज खाइसकेन भने चाहिँ बिग्रिन्छ भोलि। अनि मेरो अनुहारको गति देख्दै हुनुहुन्छ होला साथीहरू। अनि यो चाहिँ यस्तो गर्मी भइरहेछ साथीहरू। म अब चाहिँ भात खानुपर्ने हुन्छ। के कस्तो भयो? यो हो मेरो अन्डा र आलुको ग्रेभी, यो हो मेरो गोर्खे अचारमा कति कुरा पुगेको छैन। अनि यो मेरो खाना। ढ्यान। हावा चाहिँ तर सर आउनु चाहिँ आउँदैछ कता कताबाट बिर्सेर भए पनि। तातो भात त अलिक सेलाएको छ, अचार छ चिसो, अनि यो अन्डा चाहिँ, अन्डा र आलुको तरकारी चाहिँ छ एकदम, तरकारी चाहिँ छ हट हट। अब चाहिँ म खानुपर्ने हुन्छ, एक चरण खाइदिइहालौँ न। Thank you Jesus. दामी भएछ। यम्मी मिठो। अब चाहिँ म फेनमा गएर खान्छु ल साथीहरू, यहाँ बाहिर बसेर हुँदैन, गर्मीले पाक्छ। खाना खाइसकेर भेट्छु भरे, दिउँसो कति बजे हुन्छ है त।
साथीहरू, म चाहिँ मस्तले खाना खाएर है सुतेँ। अनि अहिले चाहिँ 3 बजेको छ। म कतिखेर 11 बजेतिर कि 10:30 बजेतिर कति बजेतिर खाना खाएर ढल्केको होला। अनि लगभग 1-2 बजेतिर चाहिँ निदाइयो कि साथीहरू। गर्मीले गर्मीले बल्ल अहिले चाहिँ अलिक धुम्मिएर हावा खेलिरहेछ। अनि अब उठ्यो, उठेपछि फेरि भोक लाग्यो। यहाँ छ अस्ति ल्याएको अनार अनि यो हिजोको अङ्गुर, ए अङ्गुर पऱ्यो, यो लिची। हिजो त्यत्रो लिची थियो, मैले चाहिँ बाँडेरै सकेँ। अब है खेरो गइहाल्छ नि त यो लिची, फेरि फारो हुँदैन। अनि त्यही भएर यो चारवटा बाँचेको लिची, राखेको लिची चाहिँ अब खानु पऱ्यो। यो लिचीले चाहिँ तर गर्मी हुन्छ भन्छ साथीहरू है, के गर्नु, गर्मी भयो भने खानु मन लाग्छ। अनि अहिले चाहिँ मजाले दिन धुम्मिरहेछ, हावा पनि खेलिरहेछ, शीतल शीतलै छ। अहिले चाहिँ 3 बजिसक्यो साथीहरू दिउँसोको। अब म यो खाजा खान्छु, अनि खाजा खाएर फेरि भिडियो पनि अस्तिको भिडियोहरू मिलाउनु पर्ने छ। अनि यताउता गर्दा गर्दा फेरि बेलुका खाना खाने टाइम भइहाल्छ। खाना चाहिँ अब बेलुकी पकाउँदिनँ साथीहरू, बिहानकै त्यो खाना सब्जी छ। अब एकजनालाई थोरै पकाउँदा आँखा लाग्दैन, धेर पकाइहाल्छु। अनि धेर पकाएपछि उब्रिन्छ। फ्रिजमा राखिरहेको छु, तताउने खाने। अनि एक चरण गाउँ डुल्नु जान्छु तलतिर वाकमा। अनि उता साथीकोतिरै बस्छु, गफसफ गर्छु। अनि भरे 8-9 बजीतिर आउँछु। घरमा पनि अब सुत्नु बित्तिकै निन्द्रा लाग्दैन नि त, दिउँसो पनि सुत्नु। दिउँसो सुतेकोले अनि त्यही भएर अब यति खाइसक्छु साथीहरू। अनि यति खाएपछि चाहिँ म जान्छु, के गर्छु कता। यम्मी। हिजो मैले यति खाएको थिएँ कि यो लिची गर्मी भयो क्या, झन् गर्मीमा गर्मी हुन्छ अरे। अनि त्यही भएर आज चाहिँ नखाएको, खाना खाएर नुहाएर अनि एक झमक सुतेर उठेको अनि खाएको। अब त्यो दिन पनि ढल्दै गयो नि त, अनि अलिक शीतल हुन्छ। अनि
यो अनार कस्तो छ? अस्ति त एउटा त सबै कुहिगएको परेको थियो। ल ल पानी पऱ्यो। मौसमको पनि आफ्नै ताल छ साथीहरू। अब एक दुईचोटि छिटाउँछ अनि हराउँछ। अब यस्तो गरेपछि चाहिँ वाउ, बिग्रेको खासै रहेनछ। अस्ति त टन्नै बिग्रेको थियो, यसपालि त बिग्रेको रहेनछ। अझ त पुरै कुहिएको परेको थियो, अहिले त राम्रो रहेछ। यस्तो दामीको अनार, यस्तो मजाको छ कि साथीहरू यो अनार चाहिँ। अब एकदम जुसी, शीतल मौसम भइरहेछ। अनि म चाहिँ अब यति अनार खाइसक्छु, अनि त्यसपछिबाट फेरि म के गर्छु हजुरलाई देखाउँछु है त। अहिले भेटौँला खाइसकेर है साथीहरू।
ए ऊ यहाँ रहेछ।
कहाँ रहेछ?
मलाई त्यो त दिनु त। त्यो होइन।
सर्प मार्ने मान्छेहरू खतरा खतरा भेटायो।
नमार्दा नि हुन्छ यो त।
कुन रहेछ?
हरहरे कि सिरिसे के हो?
के हजारिया हो त?
खोइ त नि, अहिले हजारै हो भने त फेरि फुतुतु निस्किन्छ नि फेरि।
हजारिया नै हो, हजारिया नै हो।
ला ओइ, अब कतिवटा निस्किन्छ होला?
ओइ नमार्नु होला उसो भए।
10वटा निस्किन्छ यो केही पनि गर्ने त।
अब ऊ आधा पिल्टा पारी त सक्यो, तिम्रो फोटो खिचेको।
कान्छी कान्छी फोटो खिच्यो अरे।
हेर्दैन,
थुक्का
छोडिदिनु भनेको होइन।
आयो।
जिब्रो निकाल्दैछ, मरेको छैन। कत्रो म त अनि भ्याएको त च्याप च्याप गर्छ, म त त्यहाँ भन भन्छु त।
ओइ के थिचेर त लाठा छोडिदिएको उसको
अँ छोडिदियो भन त, अनि छोडिदिएको नि किन मार्नु भनेर नि। हजारिया त थुप्रै निस्किन्छ।
भ्याएको चाहिँ खाएको छ कि।
भ्यागुतै खाएर त्यो प्या प्या गर्दै थियो। अब धन्न देखेछ हौ,
ए होइन, अन्त ऊ त्यहाँ निस्केको च्याप च्याप गर्छ, म त।
नदेखेको भए त अहिले केटाकेटी हिँड्दाखेरि त टोक्थ्यो नि।
कत्रो एकछिन फोन खोजेर कुर्लुङ गर्दै लडेको त।
आयो।
फोन गर्छ यार।
अनि म चाहिँ यहाँ हातमा आरी र अनि काँधमा लट्ठी लिएर आइरहेको छु बारीमा। किन भन्दा म हजुरहरूलाई देखाउन गइरहेको छु किन चाहिँ म बारीमा आएँ भनेर चाहिँ है। अनि ओभर गर्मी गर्मी यति साह्रो गर्मी भइरहेछ कि, अनि यसलाई चाहिँ अब यता चेप्नुपर्ने हुन्छ। अनि त्यसपछि यो चाहिँ के भन्दाखेरि यहाँनिर गट्टा फलेको छ कि भनेर हेर्नुको लागि क्या साथीहरू, यो लट्ठी चाहिँ अब यति आइडिया चाहिँ अपनाउनु पर्ने हुन्छ, किनभने नत्र भने अहिले सर्पले फेरि अघि भर्खरै माथिल्लो घरमा एउटा सर्प मारेको। अनि म त थुप्रो भयो नि त यहाँनिर गट्टाहरू यसो छन् कि भनेर हेर्नु खोजेको, फलेको खै छैन जस्तो छ। म चाहिँ पुरा यहाँनिर लट्ठीले कुट्दै कुट्दै खोज्दैछु कि डरै मर्दो हुन्छ नि त साथीहरू। म सर्पले ठुङ्यो भने त। अघि एउटा छ भन्दै थियो नन्द बहिनीले, कता हो? ए यहाँनिर रहेछ। ल साथीहरू, हेर्नु न, अब यो गट्टा छोड्यो भने भोलि कुहिहाल्छ। अब भोलि मलाई आलुसँग मिसाउँदा त एउटा त एक छाक त भइहाल्छ। ल एउटा गट्टा भेट्टायो। ल है त, यो पनि कुहिएको छ कि। मकै मकै परतिर परतिर सबै बाँदरले खायो भन्दै थियो। साथीहरू एउटा गट्टा भेट्टाएँ, अब म घर जान्छु। अनि अब यस्तै हो, अब 5 बजिसकेको छ साथीहरू। अब चाहिँ म खाना सब्जी चाहिँ पकाउनु पर्दैन, मेरो बिहानकै छ। अनि अब यो चाहिँ अब भोलि काट्छु, गट्टा कुहिएको छ कि कस्तो छ है। अब चाहिँ म घर जान्छु। अब एकछिनतिर खाना 6 बजेतिर खाना खाएर अनि गाउँ डुल्नु जान्छु। म यता तलतिर डुल्नु जान्छु, तल तल खाना खाएर चाहिँ म हिँड्छु क्या एकछिन। साह्रै गर्मी भएर बिहान पनि गर्मीले हिँड्नु सकिँदैन, अनि दिउँसो त झन् दिउँसै भइहाल्यो, खाना खायो सुत्यो। अनि एक्सर्साइज भनेको जिरो छ साथीहरू। त्यही भएर अब यहाँनिर यो फर्सी गट्टा पुऱ्याउने, अब भोलि यो राम्रो छ भने आलुसँग मिसाएर खान्छु, छैन भने के गर्नु है। ल साथीहरू, अब चाहिँ एकछिन भरे फेरि भेटौँला है त।
साथीहरू, म त्यत्तिकै भन्दिनँ नि, गाउँघर भनेको गाउँघर हो है। यहाँ मलाई फेरि कोसेली आइसकेको छ। मेरो चाहिँ कोसेली आउने क्रम चाहिँ जारी नै छ साथीहरू। कति चाहिँ आउँछ, कति म देखाउँदिनँ। अनि आज चाहिँ अब भ्लग गरिराखेको थिएँ, सो त्यही भएर। अनि यहाँ चाहिँ मेरो यहाँ माथिल्लोपट्टि गोमा बहिनीले ल्याइदिएको छ अर्ग्यानिक काँक्रा अनि मकै पोलेको। आगोमा पोलेको छुट्टै स्मेल। अब यसलाई चाहिँ म कसरी बनाएर खान्छु है त। अब यसलाई चाहिँ म खोर्सानी अकबरे अनि त्यसपछिबाट नुन अनि लसुन लस लस्ती सिलौटामा पिस्छु अनि यो काँक्रा चिर्छु अनि यो तातो तातो मकै चाहिँ म खान्छु। आज बेलुकीको खाना, हिजो, अघि बिहानको खाना अब म खाँदिनँ, यस्तो आएपछि अब म खाना खाँदिनँ है साथीहरू। साथीहरू, रात पनि पऱ्यो भन्दा भयो, अब 6 पनि बजिसकिसक्यो। अनि मैले चाहिँ आज बेलुकीको खाना चाहिँ मैले यहाँ बहिनीले ल्याइदिएको छ। अर्ग्यानिक खानेकुरा खानु पाउँदा किन भात खानु है, जसरी भए पनि भुँडी अघाउनु हो। अनि अब यस्तो हेल्दी कुरा पाउँदाखेरि नखाने चाहिँ कुरा हुँदैन साथीहरू। अनि मैले चाहिँ यो मकै चाहिँ बच्चा बेलामा खाएको याद आयो क्या साथीहरू। अनि सो त्यही भएर यसरी खानु मन परेको छ।
यो चाहिँ छड्याएको छु मैले। अब यसमा चाहिँ यो अलिकति नुन खोर्सानी यसरी मल्ने क्या। केटाकेटीमा मैले यसरी खाएको थिएँ क्या साथीहरू। यो चाहिँ मैले अकबरे अनि त्यसपछिबाट नुन अनि यहाँबाट लसुन मात्रै हालेको छु। अनि यहाँ हेर्नु न काँक्रा, यो मकै चाहिँ अलिक कलिलो रहेछ। अब यसलाई चाहिँ दारेर खानुपर्ने हुन्छ क्या साथीहरू, त्यही भएर यसलाई चाहिँ मैले यसरी गरेको छु
खाना बेलुकाको। अनि अब यो चाहिँ म मिठो। उहिले हामी स्कुलबाट आउँथ्यौँ, स्कुलबाट आएपछि अनि बारी पस्यो, मकै पोल्यो, अनि यसरी नुन खोर्सानी पिस्यो, खायो।
यहाँ छ काँक्रा।
कहिले खाएर अघाएन नि चेलीले। अघि सबै झारिदिएको थियो त। साथीहरू, म चाहिँ टन्न खाएर हिँडेँ। अनि अब चाहिँ तलतिर एक राउन्ड हान्नुपर्ने हुन्छ नि त। अहिले म फेरि भिडियो एन्ड गर्नु बिर्सिहाल्छु क्या साथीहरू। अनि सो त्यही भएर जहिले पनि राति भिडियोलाई एन्ड गर्नु पऱ्यो भने सुत्दाखेरि पो कोही बेला थाहा हुन्छ, कोही बेला सुति पठाउँछु, थाहा हुँदैन। अनि सो त्यही भएर आजको भिडियो मैले आज दिनभरि के कसो गरेँ भन्ने त्यही बारेमा छ। अनि आजको भिडियो हजुरहरूलाई के कसो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सो यति भन्दै thank you so much for watching. Love you my YouTube family. Bye bye साथीहरू, म चाहिँ घुम्न लागेँ।